तैँले ठुलो गल्ती गर्दैछस् छोरी। हामी दलितले यति ठुलो सपना देख्नु हुँदैन।
मलाई त लाग्छ यो सब हुनुमा मेरै गल्ती छ। अब हाम्रो परिवार पहिलेको जस्तै राम्रो भएको हेर्न मन छ। के तैँले साथ दिन्छस् छोरा?
मेरो बिन्ती छ भाइ, मलाई यति सहयोग गर्नु पर्यो।
ठिक छ, तैँले भनेर म सहयोग त गरौँला।
त मलाई बाबाले सहर पठाउने कुरा गर्दै हुनुहुन्छ। सोच्दैछु हामी गरिबहरूको रहर सहरमा गएर पुरा हुन्छन् कि हुँदैनन् भनेर।
खै नानी, म के भनौँ, सहर गएर राम्रो हुन्छ भने जानै पर्यो नि, हैन र?
मैले भनेको कुरो मान्छस् भने छोरीले सहर नपठा।
होइन पाल्देन भाइ, यो एउटा पैसा कमाउने मौका हो।
यो उमेरमा नकमाएको पैसा कहिले कमाउँछौ मुना? बुढो भएको बुवालाई पाल्नुपर्छ।
ल, यो तिमीले कस्तो कुरा गरेकी आमा? तिम्रो छोराले तिमीलाई साथ दिँदैन होला त?
बुवा, आज हजुरलाई के भएको छ? निकै निराश देखिनुहुन्छ त। म सहर जाँदिनँ भनेर निराश हुनुभएको हो। यदि त्यसो हो भने अब हजुर निराश हुनु पर्दैन, किनकि मैले सहर जाने निर्णय लिइसकेँ।
भनेपछि त्यो मुना पनि सहर जाने भएछ होइन त सर?
खै सर, अस्ति मसँग पनि रुँदै कुरो गर्दै थिए। जसले जे जस्तो भने पनि त्यसको पढाइ चाहिँ राम्रै थियो। बिचरीलाई पढ्न मन हुँदा हुँदै पढाइ पनि बिचैमा छोडेर गई।
सायद गरिबी कारणले होला सर।
हो, अस्ति मसँग पनि यस्तै कुरो गर्दै थिए। अनि गाउँको मान्छेले पनि दलित भनेर साह्रै हेप्दो रहेछन्। मेरो विचारमा त्यही कुरो सहन नसकेर जान लागेकी हुनुपर्छ।
यो समाज पनि कहिल्यै परिवर्तन नहुने भयो सर।
अब परिवर्तन पक्का हुन्छ। त्यही नेताले गर्दाखेरि हाम्रो गाउँ परिवर्तन नभएको।
हजुरले भनेको कुरा ठिक हो सर। खै मलाई त विश्वासै लागेको छैन। जुनै जोगी आए पनि उही कानै चिरिएको त हो नि।
ओइ गोबर गणेश नेताकी छोरी, यता आइज, तँसँग केही कुरा गर्नु छ।
के कुरा हो दिदी, भन्नुहोस् न। गोबर गणेश भनेर मेरो बुवाको नराम्रै गर्नुभएछ दिदी।
अनि तपाईँले भन्नु खोजेको चाहिँ के हो त? मुख छ भनेर जे पाए त्यही नबोल्नुहोस्। जिब्रो सिब्रो थुतेरले पातमा राखिदिनु नि थाहा होला। जो चोर उसैको ठुलो स्वर भनेको हो रहेछ, प्रमाणित भइहाल्यो नि।
तपाईँको मैले के चोरिदिएको छ?
मेरो बुढा। तैँले गर्दा हामी बुढाबुढीको नराम्रो भएको छ। तँलाई यत्रो गाउँमा अरू कुनै केटा भेटाएनस्? मेरै बुढासँग लाग्नलाई तँलाई लाज लागेन? के अरे अझ ठुलो कुरा गर्दै?
तँलाई यसरी बाटो बाटोमा झगडा गर्दै तँलाई अलिकति लाज लागेन? यहाँ तिमी घर जाऊ।
रनकोले तामा तिम्रो हाल्दाल माले।
कान्छी, कान्छी, नरिसाउ न।
राम मेरो बच्चैदेखिको साथी हो बुवा। हामी जे भए पनि बाँडेर खान्छौँ। त्यही भएर अहिले म गएँ है।
भएर आफ्नो ठाउँमा बस। तँ बारम्बार मेरो घरमा के कारण आउँछस् हँ? अब त हुँदा हुँदा यो दलितलाई घरभित्र पनि हुन थालिस् होइन?
आमा, म पनि मान्छे हुँ अनि हजुरहरू पनि मान्छे। काटे रगत सबैको रातै आउँछ। हो आमा, म दलितको छोरी हुँ।
हेर छोरी, सधैँ रामको घरमा गइरहनु राम्रो होइन। रामको आमाले हामीलाई साह्रै हेप्छन्। त्यसमाथि पहिलाको जस्तो राम अहिले छैन। त मैले भने मान्छिस् भनी रामको घरमा नजा।
काका, किन यस्तो हस्याङ फस्याङ गर्दै दौडिनु भएको? कसलाई के भएर निकै हतारमा हुनुहुन्छ त?
के होइन नानी, हतार थियो त्यही भएर।
ए हजुर, धेरै अतालिएर हिँडेको देखेँ, त्यही भएर। अनि काका, मेरो बुवाले हजुरलाई भेट्नुभयो?
नानी भेटिएको थियो, छोरीले सहर पठाउनु पर्यो भनेर पैसा माग्दै थियो। अनि नानी तँ सहर जाने भइस् त?
अँ काका, एकपल्ट भए नि जाम भनेर मैले त जाने नै निर्णय गरेँ। एक फेर सहर जान पाए बाको पनि मुहार फेर्न सक्थेँ कि। गरिबीले थिचेपछि के गर्नु त?
हुनु त हो नानी, अभागी खपर जहाँ गए ठक्कर भन्छ। सहरमा गएर के गर्ने, तैँले सोचे जस्तो हुँदैन।
के गर्नु त काका, सोचेको जस्तो त अहिले पनि भएको छैन नि। हजुरले देखिराख्नै भएको छ। सोचे जस्तो हुँदैन भनेर केही नगरेर भएन नि। बरु सहरमा गएर अलिकति कमाउन सक्यो भने त राम्रै हुन्छ होला नि। फेरि सबैजना कमाउने भनेर सहर गएका छन्, उनीहरूले कमाएका पनि छन्। मैले पनि धेरथोर त कमाउन सकिहालौँला नि काका।
जान त जा, रहर गरिहालिस्, फेरि सहर गएर बाउको दुःख चाहिँ नभुल्ने। पैसाको चिन्ता नगर, म हालिदिउँला पैसा।
धन्यवाद काका, हजुरको यो गुण कहिले पनि भुल्ने छैन। बालाई त कहाँ भुल्नु र काका, बाकै मुहारमा खुसी ल्याउन सक्छु कि। हामी बाउछोरीलाई नै अलिअलि राम्रो होला कि भनेर त सहर जान लागे कि। दुई चार पैसा कमाएपछि त बासँगै आएर बसिहाल्छु। हजुर हस्याङ फस्याङ गर्दै हतारमा हिँड्नुभएको थियो, मैले त कुरै कुरामा हजुरलाई भुल्याइदिएछु।
ल ल, तँ कहाँ जाने हो जा।
काकी, राम घरमा छैन हो? आमा नै यसरी रिसाएपछि के भन्नै मन लागेन, गएँ म।
निखिल, ए बाबु, के कुरा हो भन्न?
कुरा के हो भने नि काकी, त्यो मुना छ नि मुना, तपाईँले के के भन्नुभयो अरे, त्यही भएर सहर जाँदैछु, त्यही कुरा भन्न आएको। तपाईँ चाहिँ रिसाइहाल्नुपर्छ काकी?
होइन। ए निखिल, के कुरा गर्न लागेको तैँले यो? मैले कराएर मुना सहर जान लागेकी रे? यस्तो हावा कुरा गर्ने हो काकी जस्तो मान्छेलाई?
हो काकी, तपाईँले विश्वास नगरेर के भयो त? ऊ सहर जाने भइसक्यो। अनि काकी, राम चाहिँ कता गयो नि? कतै मुना सहर जाने चिन्ताले घर छोडेर त हिँडेन? सम्झाउनु है काकी रामलाई, हिजो आज मसँग धेरै नै रिसाएको छ, नत्र म आफै सम्झाउँथेँ।
चुप लाएर जा, अहिले फेरि भाटो भेट्ला। चाहिनी नचाहिने कुरा गरेर यहाँ बस्दो रहेछ।
मैले नचाहिने कुरा गरेको होइन काकी, मैले चाहिने कुरा गरेको हो। हुन त गाउँमा सबैले मलाई फटा भनेर चिनिन्छ, तर म भन्दा फटा तपाईँको छोरा राम भन्ने तपाईँलाई थाहा नै छैन।
के रे के रे के रे, अझ बढी बोल्छ, अझ रामलाई फटा भन्छ। तँलाई त म त।
भाउजू पढ्नु पढ्नु। झन्डै मारिन, बाल बाल बची यार। ए भाउजू, फेरि यसले के गल्ती गरेर किन लखट्नु भएको?
यसले चाहिँदो नचाहिँदो कुरा गरेर लखटेको। भेटौँ न मात्र, यसको खुट्टा भाँचेर सुप बनाएर खान्छु।
यो कुरा छाडिदिनुहोस् भाउजू, के कारणले लखट्नु भएको त्यो त भन्नुहोस्।
के कारण हुनु नि? त्यही भएर लखटेकी हुँ। के यो कुरा साँचो हो त बाबु?
हो भाउजू, बिचारीले साह्रै दुःख पाए गाउँमा बसेर, त्यही भएर सहरमा लगेर काम खोजेर लगाइदिन लाग्यो।
अर्काको छोरी हो बाबु, विचार गर्नुहोस्, फेरि भोलि ठुलो समस्या आइपर्ला।
मेरो लागि त मेरो छोरी र मुना उस्तै हुन् भाउजू। मुनाले दुःख पाएको म हेरेर बस्न सक्दिनँ। अनि अर्को कुरा भाउजू, तपाईँले पनि मुनालाई नाना थरीको आरोप लाउनुहुन्छ अरे। मलाई त्यो माइलाले भन्दै थियो। अब त तपाईँहरूलाई पनि आनन्दै हुन्छ भाउजू।
हेर, मैले जे जति गरेँ हिजोको दिनमा गरेँ, तर आजबाट कोही कसैमाथि नराम्रो नगर्ने बाचा गरेको छु। त्यसैले म माइलासँग गएर माफी माग्छु।
होइन, हिजोको आजै यो भाउजू एक्कासी परिवर्तन हुनुभयो। मैले केही बुझ्न सकिनँ। जसरी हुन्छ मैले यो भाउजूलाई रोक्नुपर्छ। यदि यो भाउजू यहाँबाट माइलाकामा गयो भने मुनालाई सहर पठाउँदैन।
ए हरि बाबु, के सोच्नु भएको? मैले भनेको कुराले त टोलाउन पो लाग्नु भयो त।
के सोध्नु र भाउजू, तपाईँ जतिको मान्छेले त्यो दलितसित गएर माफी मागे चाहिँ सुहाएन भाउजू। फेरि तपाईँलाई त्यसले हेप्न सक्छ भाउजू। यदि मैले भनेको मान्नुहुन्छ भने तपाईँ चुपचाप घर जानुहोस्, बेकारमा आफ्नो इज्जत घटाउने काम नगर्नुहोस्। जानुहोस् भाउजू, जानुहोस्।
हो बाबु, तपाईँले एकदम ठिक भन्नुभयो। तपाईँलाई भेटेर मैले राम्रो गरेछु। धन्न त माइलासँग माफी मागिनँ मैले। ल म घर गएँ अब।
ओहो, यो भाउजूलाई भेटेर राम्रो काम गरेँ। यदि मुनाको घरमा गएको भए मेरो काम चौपट्टै हुन्थ्यो।
हेर पाल्देन, आज मलाई तिम्रो बुढीले बेइज्जत गर्यो।
मेरो बुढी त अनपढ हो नि निया, त्यसको तर्फबाट म माफी माग्छु। निया, तिमीसँग एउटा सहयोग मागौँ भन्न आएको म। तिमीले सहयोग त गर्छौ नि।
कस्तो सहयोग हो पाल्देन, भन न। मैले गर्न सक्ने त गरिहाल्छु नि, भन मात्रै, तिम्रो लागि त यो ज्यान पनि दिन सक्छु।
मलाई यो अवस्थामा तिम्रो ज्यान होइन, मैले अलिअलि पैसा आएको के गर्ने, पैसा त घर थियो, कान्छीले दिँदैन। मेरो लागि यति सहयोग गरिदिनु है निया।
तिमीलाई चाहिँ एक्कासी पैसा किन चाहियो नि?
मलाई 90 भएको छैन निया, त्यो पनि आजै चाहिने।
कति चाहियो र तिमीलाई?
मलाई धेरै चाहिँदैन, मात्र 2000 रुपियाँ पुग्छ।
जम्मा 2000?
अँ। ल निया, म गएँ है, भोलि भेटौँ ल।
मुना, तँ मसँग रिसाकी होस्?
छैन काकी, किन रिसाउने हो र हजुरसँग?
सधैँ बोल्थिस्, आज त देखेर पनि नदेखे जस्तो गरेर हिँड्दैस् नि।
त्यस्तो त केही होइन काकी, आफ्नै ध्यानमा हिँडिरहेको थिएँ, हजुर आएको पत्तै पाइनँ, त्यही भएर नबोलेको, नभए त बोलिहाल्थेँ।
साँच्चै मुना, तँ सहर जाने रे भनेर गाउँभरि हल्ला सुनेको छु, के यो कुरा सत्य हो र?
हो काकी, यो कुरा सत्य हो। म त अब सहर जान लागेको। यहाँ बसेर पनि के गर्नु, मेरो केही कामै छैन। बुवा एकजनाले काम गरेर के गर्नु, बिहान बेलुका खाना पनि धौधौ भइरहेछ। त्यो पनि बुढो मान्छे कति काम गर्न लगाउनु। बरु म आफै सहर गएर अलिअलि पैसा कमाएँ भने त बाउछोरीलाई पुगिहाल्छ नि भनेर जान लागेकी।
बरु मुना, त्यो सहरमा गएर तैँले के गर्छस्? तेरो हातमा सिप छ, तैँले यसरी एक्लो बुढो बाउलाई छोडेर नहिँड मुना, मैले भनेको मान्छेस् भने। किनकि यहीँ गाउँमै बसेर पनि आफ्नो साँझ बिहानको छाक टार्न सक्ने तेरो हातको सिप छ नि मुना। मैले त भन्नु यति हो, बाँकी त आफै बुझ है मुना।
मलाई पनि बुढो भएको बुवालाई छोडेर जानु त कहाँ मन छ र काकी। म यहाँ बसेर पनि के गर्नु, अलिअलि त सिप छ, त्यही पनि पहिलाको जस्तो कामै छैन। पहिला पो गाउँभरि मान्छे हुनुहुन्थ्यो, अलिअलि भए नि लुगा सिलाउन लिएर आउनुहुन्थ्यो र पुग्थ्यो। अहिले त गाउँको मान्छे नि सबैजना निस्किसक्नुभयो, सहरतिर पसिसक्नुभयो। कसै कसैले अलिअलि लुगा लिएर आउनुहुन्छ, त्यति बुवाले गरिहाल्नुहुन्छ, कहिलेकाहीँ गरेर पुग्दैन। त्यही भएर म जानुपर्छ।
ल मुना, मैले त तँलाई सम्झाएको हो। थोरै भने पनि तेरो बाउले दुःख गरेर पढाएको छ, हातमा तेरो सिप छ। मेरो त भनाइ हो तँलाई सकेसम्म आफ्नै बाउको छत्र छायामा बस्न मुना। मैले के भन्नु छ र, आफै बुझ है। ल अहिले म गएँ मुना।
होइन, आज यो काकीलाई के भयो फेरि? जहिले पनि खाउला जस्तो गर्नुहुन्थ्यो, यति राम्रो कुरा गरेर जानुभयो त। खै मान्छेलाई पनि के हुन्छ के हुन्छ, कुरै बुझ्न गाह्रो छ।
वस्तु सार्ने बेला भइसक्यो, गाउँ गाउँमा च्याठेर हिँड्छन् मै हो भनेर, वस्तुको केही वास्ता छैन। के भन्नु अब मैले?
हजुरकै आलो माइला फेरि लाग्यो।
त्यो ज्वाइँ छौ
लु सेको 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 मार ल, अहिले पनि फुटेको होइन, अहिले फुट्यो। मार मार मार।
मेटु बिसे
ल।
ऐमे जाने हुन्छ, ऐमे बिचारी गाउँ उजारी, अनि यही हो होइन? यदि घरमा बस्ने भए ढोका खोल्ला, बाहिर जाने भए बाटो खोल्ला, भित्र छ उठ। सायदै बिगार्ने, जहाँ सायदै बिगार्ने। अब के सोच्दै रहेछ थाहा छैन। गाउँमा यसो निस्के पैसा चाहिँ कुराकानी गरौँ भने यसले जहाँ पनि तगार हाल्छ यो आइमाईले। साँच्ची माथिल्लो माइलाले खर्च मागेको थियो अलिकति, अब यसको छेउमा के कुरो गर्नु भयो? फेरि माइला टुप्लुक यहाँ आयो भने अर्कै तनाव हुन्छ।
झमक्कै रात पर्न लाग्यो छोरी, पाल्दिन घरमा छ कि छैन, पैसा पो दिने हो कि नदिने हो, बेलुका त आइज भन्थ्यो है। त्यसले दिएन भने त तिम्रो काठमाडौँ जाने सपना पनि खै के हो के हो।
हजुर चिन्ता नगर्नु न बुवा, घरमा भेट्यो भने त दिइहाल।
ए हामी तपाईँकै घरमा जान लागेको थियौँ, बाटैमा भेटियो।
त मेरो घर आउँछ मलाई थाहा थियो, त्यही भएर म तेरो घरमा हिँडेको माइला। ल 2000 चाहिन्छ भने होइन, ल लि। तर माइला जमानमा बेइमान चाहिँ नगर्स् नि फेरि।
हुन्छ हजुर, म कहिले नि बेइमान गर्दिनँ। मेरो छोरीको कसम, तपाईँको पैसा ब्याजसहित फर्काइदिनेछु। धन्यवाद।
ल बाटोमा भेटिस्, राम्रो भयो। ल म फर्की।
मैले भनेको थिएँ नि बुवा, पाल्देन काकाले त्यस्तो नराम्रो काम गर्नुहुन्न, हामीलाई पैसा दिनुहुन्छ भनेर। हेर्नु त, उहाँ त हाम्रै घरमा पुर्याउन आउनुभएछ। कति राम्रो हुनुहुन्छ है बुवा।
हे भगवान्, पाल्देन भाइको भगवान्ले रक्षा गर्नु, हाम्रो बाटो पुग्यो छोरी।
जाउँ बुवा, हेर्नु। फेरि किन अँध्यारो अनुहार लगाइरह बुवा? अब त खुसी हुनु न, पैसा नि आइहाल्यो।
त मलाई छोडेर जाँदैछिस्, त्यही भएर पिर लाग्यो नि त नानी।
अनि जान्न भने पनि पिर मान्नुहुन्छ, जान्छु भने पनि पिर मान्नुहुन्छ। पिर नमान्नु के बुवा, अब म सधैँको लागि जान लाग्यो हो र? पैसा कमाउनु जान लाग्यो त हो नि, पैसा कमाएपछि फर्केर आइहाल्छु नि।
भयो नि, यत्री थिइस्, मैले तँलाई तँलाई गरेर पालेको, तँलाई कसरी सहर पठाउ नानी।
पैसा त मागेको मैले दिइहाल्यो, यसको आम्दानी केही छैन। भोलि छोरी चाहिँ उतैबाट पहिले गइदियो भने पैसा तिर्छ कसले? बाउ चाहिँ जब त्यो एउटा कल चलाएको भरमा त्यसले के पैसा तिर्ला? होइन, पैसा त फिर्ता माग्नुपर्छ। तट